आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक कोटामा सांसद बनेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको मतबाट हाल उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई हाल सञ्चालन गरिरहेका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले किन उनलाई गल्ती नै नगरेको मानव तस्कर गर्न खोजेको भन्ने जस्तो निराधार विषय उठाएर महाअभियोग लगाई उपसभामुख पदबाट हटाउन चाहन्छन्? साँच्चै नै उनी महाअभियोग लगाएर हटाउनै पर्ने दोषी पात्र हुन् त? कुन स्वार्थ पुरा गर्न एमाले र काङ्ग्रेसले यो सब हरकत गरिरहेका छन्? उनलाई हटाउन खोज्नुको पछाडिको भित्री रहस्य के हो? उनले कुन त्यस्तो गम्भीर महाअभियोग लगाउनु पर्ने महाअपराध गरेकी छन् कि यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको बढ्दो उत्साहजनक लोकप्रियतालाई बदनाम गर्ने राजनीतिक फोहोरी खेल हो? किन हालका प्रधानमन्त्री केपी शर्मा ओली हिजो आफ्नै पार्टीको मतबाट निर्वाचित भएकी उपसभामुख राणा मगरलाई अहिले हटाउन आफै सक्रिय भएका छन्? आउनुहोस् जान्न सुरु गरौँ आजको विषय र प्रसङ्ग। विक्रम सम्वत 2027 सालमा झापाको शनिश्चरेमा हालकी उपसभामुख इन्दिरा राणा मगरको एक जनजाति परिवारमा जन्म भएको थियो। सानै उमेरदेखि तीक्ष्ण बुद्धि रहेकी राणा मगर पढाइमा अब्बल थिइन्। जन्मजात उनमा अरूको दुःख देख्न नसक्ने दयालु स्वभाव थियो। यसरी उनमा हुर्कँदै र झाँगिँदै गएको अरूप्रतिको सेवाभावले उमेरसँगै अन्तत उनलाई सन् 2000मा आइपुग्दा प्रिजनर्स एसोसिएसन नेपाल अर्थात् पिए नेपाल नामक संस्था स्थापना गराउन पुर्यायो। यो गैर नाफामूलक संस्थाले विशेषतः कैदी बन्दीहरूका बिचल्लीमा परेका बालबच्चा र समाजमा हेलित रहेका अनाथ बच्चाहरूलाई आश्रय र शैक्षिक अवसर प्रदान गर्दै समाजमा साक्षर बनी स्थापित हुन ठुलो भूमिका खेलेको थियो र छ पनि। यस्तो पुण्यको कार्य शुभारम्भ गरेकी राणा आफ्नो लगाव र क्षमताले केही वर्षमै संसारभर चिनिन पनि पुगिन्, जसको फलस्वरूप सन् 2009मा Asia 21 Young Leader Public Service Award र सन् 2014मा स्विडेनकी महारानी सिल्भियाद्वारा प्रदान गरिने ओल्ड चिल्ड्रेन्स होनरी अवार्ड प्राप्त गर्न सफल भइन्। यसरी सामाजिक कार्यमा रमाइरहेकी इन्दिरा राणा बिस्तारै देशको प्रतिकूल स्थिति परिवर्तन गर्न उदाएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता भएसँगै समानुपातिक सांसदमा नियुक्त भई उपसभामुख बन्न सफल भए। उपसभामुखको कार्यकाल राम्रै चलिरहँदा सधैँ अर्काको सेवामा समर्पित भई खुसी हुने मगरको स्वभावले 81 सन् 2023 फेब्रुअरी 26मा अमेरिकामा सामाजिक कार्यक्रम गर्न जान लागेका 4-5 जना शुभचिन्तकलाई भिसाको लागि अलि छिटो इन्टरभ्यू डेट दिलाइदिन नेपाल स्थित अमेरिकी दूतावासलाई रिक्वेस्ट पत्र लेख्छिन्। राणाको कार्यशैलीमा के गल्ती भेटिन्छ भनेर बकुल्ला झैँ कुरिरहेका विपक्षीहरूले अहिले उनलाई त्यही रिक्वेस्ट पत्रको विषय उठाएर महाअभियोग लगाउनुपर्छ भन्न थालेपछि अहिले उनी राष्ट्रिय राजनीतिको चर्चामा छिन्। दर्शकवृन्द, आजभन्दा एक वर्ष अगाडि नै पटक पटक संसदमा उठेर निराधार भन्दै सेलाएको यो उपसभामुखलाई महाअभियोग लगाउन खोज्नु भित्रको मुख्य कारण र विषय खास के हो त? आउनुहोस् एकैछिन यसको पनि अन्तर्वस्तु बुझौँ। पहिलेदेखि नै अर्कालाई सेवा गर्न बानी परेकी उपसभामुख इन्दिरा राणा मगरले एउटा सामाजिक कार्यक्रममा भाग लिन अमेरिका जान लागेका 4-5 जना शुभचिन्तकलाई इन्टरभ्यूको डेट अलि छिटो मिलाइदिन अमेरिकी दूतावासलाई रिक्वेस्ट गरेको कुरा सत्य हो र उनले पनि यस विषयमा आफ्नो पदको स्तरअनुसार सामान्य त्रुटि भएको स्वीकारिसकेकी छन्। अब हामी आम जनताले बुझ्नै पर्ने खास विषय चाहिँ के हो भने, के अमेरिकन एम्बेसीलाई यति भन्नु उनलाई महाअभियोग लगाउनै पर्ने महाअपराध हो त? हामी त छाती खोलेर भन्छौँ, कदापि होइन। ल एकैछिन मानौ यो अपराध हो र उनलाई महाअभियोग लगाउनै पर्ने थियो भने यो विषय झन्डै एक वर्ष अगाडि नै उठेर पनि किन कुनै प्रक्रिया अगाडि बढेन त? काम नपाए बुहारी पाडाको नाइटो कन्या भने झैँ अहिले फेरि किन यो विषय संसदमा उठाई उनलाई महाअभियोग लगाउन खाली कागजमा हस्ताक्षर सङ्कलन भइरहेको छ त? प्रष्टै छ, यसको मुख्य कारण भनेको अमेरिकी दूतावासलाई लेखेको पत्रलाई मुख्य आधार बनाएर 2/3को दम्बमा इन्दिरा राणा मगरलाई पदच्युत गर्ने र बा दाजु र भाउजूका कुनै झोले वा तलुवा चाट्ने कार्यकर्तालाई उपसभामुख बनाई 6 जना सदस्य रहेको संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याई संवैधानिक निकायमा हालिमुहाली गर्ने नै हो। हाल सरकारको पक्षमा 3 जना र विपक्षमा 3 जना रहेको समानान्तर स्थितिमा यदि इन्दिरा राणा मगरलाई हटाउन पाइयो भने आफ्नो पक्षमा बहुमत बन्ने र सबै संवैधानिक निकाय कब्जा गर्न पाइने अनि देशको ढुकुटी जति दोहन गरे पनि कसैले कारबाही गर्न नसक्ने स्थिति पैदा गर्न यो सबै प्रपञ्च रचेको प्रष्ट हुन्छ। नत्र हिजो हालका प्रधानमन्त्री केपी ओली स्वयंको पार्टीले भोट दिएर योग्य छन् भन्दै उपसभामुखमा जिताएका मान्छे आजै विपक्षमा पुग्ने बित्तिकै महाअभियोग लगाउनु पर्ने स्थितिमा कसरी पुगिन् त? यो सब संवैधानिक निकायमा बहुमत पुर्याएर अहिलेको सरकारले देश लुट्नका लागि वातावरण निर्माण गर्न खोजेको प्रष्टै देखिन्छ। नत्र त्यस्तो जघन्य अपराध नै थियो भने एक वर्षदेखि किन यिनीहरू चुपचाप थिए त? जब संवैधानिक परिषदमा पदहरू रिक्त हुन थाले तब एक छत्र आफ्ना मान्छे भर्ना गरी राज गर्न यिनीहरूको बहुमत पुगेन, तब यो महाभियोगको विषय उठेको कुरा सम्पूर्ण जनतामा प्रष्ट भइसकेको छ। हुन त वर्तमान सरकारले छोरी कुटेर बुहारी तर्साउने भने झैँ इन्दिरा राणा मगरलाई कारबाही गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको सामु बदनाम गरी 84को चुनावमा कमजोर पार्न यो सकुनी चाल चलेको होला। तर 21औं शताब्दीका स्वतन्त्र विवेकी जनता अब तिमीहरू जस्तो भ्रष्ट पार्टीको माखे साङ्लोमा पर्नेवाला छैनन्। होसियार, तिमीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति बदला लिन खोज्छौ जनता उति नै राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा पुग्छन्। सायद तिमीहरूमा थोरै पनि चेत भएको भए हस्ताक्षर सङ्कलनको भिड देखेर यस विषयमा अनुमान लगाउनु पर्ने थियो। हुन त अहिले सरकारमा बसेर हिटलरी शैलीमा शासन सञ्चालन गरिरहँदा हामीले जे गरे पनि हुन्छ, जसलाई चाहियो त्यसलाई पदच्युत गर्दा पनि हामीलाई कसैले के गर्छ भन्ने लागेको होला। तर कति नबिर्स, अब तिमीहरू पत्तासाफ हुने 84को चुनाव त्यति टाढा छैन, जसले तिमीहरूका एक एक कर्मको बदला लिनेछ र तिमीहरू रछानमा मिल्कन पुग्नेछौ। अझै समय छ, गहिरिएर सोच। एउटा जनजातिको प्रतिनिधित्व गरेर संसदको गरिमामय पदमा पुगेकी एउटा निष्कलङ्क समाजसेवी नारीलाई यो हदसम्मको प्रतिशोध र बदला पक्कै पनि तिमीहरूको कुदिनको सुरुवात हो। तिमीहरूलाई साँच्चै नै देशको इज्जतको त्यत्रो माया छ, भ्रष्टाचार अन्त गर्नुपर्छ भन्ने मनमा हुटुटी नै पलाएको हो भने खोज सहकारी ठग जीवी राई लगायत तिम्रा पार्टीका नेता कार्यकर्ता र असली सहकारी ठग्ने गिरोहहरूलाई थुन, गिरिबन्धु चिया बगान कप्लक्क निल्न खोज्नेलाई लपेटा लगाऊ, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर प्रति व्यक्ति 50-60 लाख रकम कुम्लाई अमेरिका पठाउनेलाई बर्खास्त गर, दैनिक 50-60 लाख घुस लिई भिजिट भिसामा सेटिङ गरी विदेश पठाउनेलाई पत्तासाफ पार, कोही स्पेन त कोही जापान जाँदा मानव तस्करी गर्ने भिआइपीहरूलाई चार भन्ज्याङ कटाउ, ललिता निवास, त्रिभुवन विश्वविद्यालय, बाल मन्दिर, पशुपतिनाथ, सुकुम्बासी, टिकापुर आदिको जग्गामा फरिया सुकाएकै भरमा आफ्नो बाउको वीरता बनाउन खोज्नेलाई निर्मूल पार, सुन तस्करदेखि नुन तस्करसम्म र गाडी तस्करदेखि साडी तस्करसम्मलाई छ खुबी त्यसो गर्न। एकहोरो यसरी राष्ट्रिय स्वतन्त्र पार्टी र उसँग सम्बद्ध पदाधिकारीलाई मात्रै आँखाको तारो बनाउँदै गयौ भने 84को चुनावमा जनताले तिम्रा दुवै आँखा फोरी धृतराष्ट्र जस्तो अन्धो बनाइदिनेछन्। होसियार, आफ्नो पार्टीका कार्यकर्ता, सांसद, मन्त्री आदि बनेका कसैलाई कहिल्यै पनि जस्तो सुकै गम्भीर प्रकृतिको अभियोग लाग्दा पनि कारबाही नगरी 2-4 लाख धरौटी लिई छोडिदिने र राष्ट्रिय स्वतन्त्र पार्टी निकट सबैलाई आफूहरूको अप्राकृतिक गठबन्धन र बहुमतको घमण्डको आधारमा कारबाही गर्दै जाने हो भने सम्झ तिमीहरू आफैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनतामा लोकप्रिय बनाउँदैछौ। आफू पुर्ने खाल्टो आफै खन्दैछौ। अहिले खाली हुन लागेका संवैधानिक निकायका प्रमुखमा आफ्ना भरौटे भर्ना गर्न एउटा निष्कलङ्क जनजातिको छोरीलाई बिना अपराधको सजाय जनतालाई किमार्थ मान्ने हुने छैन। तिमीहरूको यस्ता दोषपूर्ण व्यवहार जनताले निकै नजिकबाट निहालिरहेका छन्। कुन दिन सडकमा आएर तिमीहरूलाई बङ्गलादेश र श्रीलङ्काका हसिनाहरूको हैसियतमा पुर्याउन कति बेर लाग्ने छैन। समयमै सुध्रिन र सजग हुन आग्रह गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तु केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हवस् त, नमस्कार।